गरेको छ, त्यो निर्णयलाई हामी सपोर्ट गर्छौँ। हामी कोही डराउने, यहाँ घर होस्, यहाँ पसल होस्, यहाँको दादागिरी होस्, यहाँ मान्छे तरवार लिएर आओस्, हामी डराउँदैनौँ, हामी डराउँदैन।
मेरो यहाँ अस्तिको जस्तै काम रोक्न आउँछ कि भनेर तपाईँहरू यहाँ आउनुभयो हो?
किन हामी त हो आएको, हामी त उहाँहरू आयो भने हामी उहाँहरूलाई सम्झाइ बुझाइ गर्छौँ। हामी हात हाल्ने पक्षमा छैनौँ। कानुन छ, कानुनको पक्षमा जान्छौँ हामी। कसैले यहाँ रोक्न आउँछ भनेदेखि हामी सम्झाइ बुझाइ गर्छौँ। त्यो गर्दा नि मान्नुहुन्न भने कानुन पक्षमा जान्छौँ हामी।
हुन्छ हुन्छ, आरबी ठकुरी हुनुहुन्छ, यता धेरैजना हुनुहुन्छ यहाँ सरहरू, यहाँ धेरैजना आउनु भएको छ।
हस् हस्, धेरै धेरै।
न्यु रोडमा डोजर चलिरहेको छ। सर नमस्कार, हजुरको शुभ नाम? के गर्न आउनुभयो न्यु रोडमा? के गर्नुहुन्छ तपाईँले?
घुम्न आएको
घुम्न आउनु भएको, डोजर चलिरहेछ तपाईँको पछाडि।
डोजर चलेर यो बाटो ठुलो बनाए त राम्रो हो नि।
राम्रो हो,
बाटो ठुलो बनाए त के भने जस्तै उतातिर चाहिँ गाडी जानु नदिएर बन्द गरेको छ, त्यस्तै बनायो भने त यहाँ आउने पब्लिकहरूलाई त के भने सहज हुन्छ जस्तो लाग्छ मलाई त।
सहज हुन्छ। तर कतिपय व्यापारीहरू यहाँ हामीलाई उठीबास लाए, पार्किङ हटाएर भन्छन् नि।
एकदम सहज हुन्छ। त्यो त के भने व्यापारीहरूले उठीबास लायो भन्नुभन्दा नि यहाँको स्थानीय जनता, यहाँको घरबेटीहरू हुनुहुन्छ नि, उहाँहरूसँग चाहिँ सल्लाह लिने, सुझाव लिने हो। यहाँले के त्यो त के भने सडक बढाउनु त के भने स्वाभाविक हो नि, राम्रो हो नि।
बालेनले के गरे, ठिक गरे?
सडक बनाउनु त राम्रो कुरा हो नि, होइन र? किन पब्लिकलाई हिँड्न दिने, सहज बनाउनुको कारण त राम्रो हो नि, होइन र?
राम्रो भयो। फेरि तपाईँले राम्रो भनिराख्दाखेरि तपाईँलाई झोले भनेर भन्ला बालेन।
यसरी केपी ओलीको नेतृत्वमा अथवा निर्देशनमा योभन्दा अगाडि अघिल्लो सरकारको भौतिक योजना मन्त्री रघुवीर महासेठले यो चाहिँ फुटपाथ, यहाँ चाहिँ धेरै भिडभाड हुने ठाउँ हो यो न्यु रोडको। यहाँ चाहिँ धेरै भिडभाड हुने ठाउँ चाहिँ यो फुटपाथ धेरै सानो छ यहाँ, हैन। यो फुटपाथलाई बढाएर ठुलो बनाउने र 11 फिटको मात्रै बाटो भए पुगिहाल्छ। यहाँ धेरै भिडभाड यहाँ गाडीहरूको गर्नु पर्दैन। पार्किङ पनि हटाए बालेनले। बाटो अलिकति बरु घटाएर भए पनि धेरै भिडभाड हुने एरियामा चाहिँ, धेरै भिडभाड हुने एरियामा चाहिँ फुटपाथ बढाउनु पर्छ भनेर बालेनले भनेका थिए। तर केपी ओलीको निर्देशनमा रातारात यो चाहिँ रघुवीर महासेठ भौतिक योजना मन्त्री र रातारात यो चाहिँ उनले बढाउने भनेर ठिक्क पारेको यो देखिराखिएको छ यहाँ माटो। यो ठाउँ चाहिँ रातारात पिच गराइदिए केपी ओलीको निर्देशनमा। तर अब अहिले अदालतले होइन त्यो पहिल्यैको कार्यान्वयन गर्नु भनेर फैसला गरिदिएपछि मेयर बालेन, काठमाडौँ महानगरपालिकाका बालेनले चाहिँ फेरि आजदेखि यहाँ चाहिँ फुटपाथ बढाउनको लागि फेरि तयारी सुरु गरिसके। यी यहाँनिर चाहिँ यसरी भत्काएर धमाधम काम सुरु गरिसके आजदेखि। यो चाहिँ यी बुढा नेताहरूले काम गर्नेलाई पनि गर्न नदिएर बेकारमा पोलिटिकल डिबेट, पोलिटिकल टसल चाहिँ केपी ओली प्रतिशोधको राजनीति गर्ने यी पुराना बुढा नेताहरूले प्रतिशोधको राजनीति गरेर काम गर्ने मान्छेलाई एकातिर छेकिराखेका छन् भने अर्कोतिर नेपाली जनताको पैसा कर तिरेर यति गरिब आर्थिक अवस्था चौपट भएको, जनजीविका नै निर्वाह गर्न नसक्ने नेपाली जनताको करको पैसाबाट कहिले चाहिँ नै यो बनाइदिने, कहिले यसरी भत्काउने, यो प्रतिशोधको राजनीतिले हाम्रो नेपाली जनता, गरिब नेपाली जनताको करको पैसालाई यसरी दोहन गरेर एकातिर भ्रष्टाचार गरेका छन् यी नेताहरूले भने अर्कोतिर काम गर्ने मान्छेलाई गर्न नदिएर इगो प्रब्लम राखेर प्रतिशोधको राजनीति गरेर आफै मात्रै जान्ने, आफै मात्रै ठुलो, मै मात्रै पार्टी, मेरो पार्टी ठुलो, मेरो सङ्गठन ठुलो, मै हो यो देशको सम्राट भन्ने ढङ्गबाट यी नेताहरूले सबै काम गर्ने मान्छेलाई पनि काम गर्न नदिएर यसरी गरिरहेका छन्। यो हेर्नुहोस्, यी बालेनले धमाधम हिजोदेखि यो खन्न सुरु गरिदिएको हो। यसरी म अझ नजिक गएर देखाइदिन्छु यहाँहरूलाई।
विशाल बजार।
यो चाहिँ विशाल बजार हो।
यहाँ हामी हाम्रो साथीहरू आएर खेल्थ्यौँ क्या। कति नाता होला मैले न्युरोडसँग, कति माया होला मलाई।
हजुर, हो, हजुर
म चेली हुँ, बिहा त मलाई अर्को वडामा भए पनि।
हजुर।
अनि यहाँ यस्तो आफ्नो खेलेको हुर्किएको ठाउँ यसरी विकास
अब केही हप्ता अगाडि भनौँ न, यहाँ फुटपाथ भट्टाभट बन्दै गर्दाखेरि सडक दुईजनाले यहाँनिर आएर पिच गरिदिएको थियो। पक्कै पनि त्यसरी पिच गर्दाखेरि सरकारको पैसा के खर्च भएको थियो है। त्यति बेला रोकिँदै गर्दाखेरि के अनुभूति गर्नुभयो?
रोकिँदै गर्दाखेरि चाहिँ नि अब निराश भयो।
हजुर
एक त बजेटको खर्च विनाशी चाहिँ डबल खर्च भयो, एक त चाहिँ भइरहेको काम रोकियो, त्यो पनि त्यसको उद्देश्यविहीन कुनै पनि तुक थिएन क्या रोक्नुको, तर रोक्नु भयो।
हजुर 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 हजुर, अर्थ थिएन भन्न खोज्नु।
अब अर्थ थिएन भन्नु, त्यसलाई तुक भनेको अर्थ थिएन, रोकियो।
हजुर
अब के होला त्यसमा एउटा अहङ्कार, अहम, टकराव, सडक विभागको पनि टकराव होला, अब अरू पनि नगरपालिका पनि कुनै कुनै टकरावले भयो।
हजुर, काठमाडौँ महानगरपालिका। हजुर हजुर हजुर
तर चाहिँ नि ढिलो चाँडो कानुनी बेसमा गएर, अदालतकै बेसमा गएर जितेर धैर्यका साथ मेयर साहबले जसरी गर्नु भने त्यो चाहिँ आफैमा एउटा तारिफ योग्य छ।
हजुर अँ
उहाँले पनि फेरि झगडा गरेर गर्छु भनेर जिद्दी कसेर फेरि डाँगाडुङ नगरिकन कानुन हिसाबले गर्दाखेरि एउटा प्लस पोइन्ट भयो कि उहाँको लागि।
अँ
अब कसैले रोक्न सक्दैन विकासमा है।
अँ हजुर, तपाईँ यहीँको
उहाँ।
यसरी जनताहरूको पनि भनाइ चाहिँ कसैले रोक्न सक्दैन, बालेनले राम्रो गरेका थिए भन्ने कुरा नै छ।
स्थानीय, यहाँ यहाँको।
सबैजनाको बालेनको पक्षमा नै धारणाहरू छ, बालेनले राम्रो गरेको हो। यो पुराना नेताहरूले टसल बेकारमा गरेर यसरी चाहिँ यो फुटपाथ चाहिँ यस्तो हेप्पी एरिया, यो रस हुने एरिया हो, यहाँ विशाल बजार हो, यो चाहिँ बसन्तपुर चोक हो जाने। सबै जनताहरू चाहिँ बालेनकै पक्षमा लगभग लगभग देखिन्छ। यहाँ फुटपाथ ठुलो हुनुपर्छ भन्ने खालको धारणाहरू उहाँको चाहिँ जोसँग हामीले कुरा गर्दाखेरि पनि त्यही सुनिँदैछ। परसम्म यो चाहिँ भत्काइसकिएको छ यसरी। यो चाहिँ फुटपाथ ज्यादै सानो छ, हेर्नु न, ज्यादै सानो छ। त्यो उतापट्टि घरको त्यो बरन्डा हो उतापट्टिको भने फुटपाथ यति मात्रै हो, यो वालबाट देखिएको यो यति मात्रै हो। अब यहाँ धेरै रस हुने ठाउँ, यो चाहिँ फुटपाथ बढाउने भनेर उनले स्टे अर्डर दिने बित्तिकै यसरी चाहिँ गरेका छन्। यो चाहिँ नेताहरूको सद्बुद्धि आओस्। बालेन्द्रले यस्तो राम्रो काम गरिरहेको पनि देख्न नसकेर आपसी मनमुटाव प्रतिशोधको राजनीति गर्न खोज्ने, आफैलाई चाहिँ ठुलो देशमा विकास सिकास गर्नु छैन, जनताको केही चासो छैन जनजीविकाको, आफ्नो सत्ता, आफ्नो स्वार्थ, आफ्नो कुर्सीमा लिप्त भएका यी नेताहरूलाई आज जनता, अदालतले मात्रै होइन, यहाँका सारा जनताको चाहिँ तपाईँलाई सपोर्ट छ। केही यो पार्किङ भएन भनेर केही व्यापारीहरूको भनाइरहे तापनि समयक्रममा उनीहरूले पनि बुझ्दै आएर वास्तवमा यो फुटपाथ ठुलो हुने हो भने त अटोमेटिकल्ली फुटपाथमा बढी मान्छे जम्मा हुने भए, त्यसको कारणले व्यापार हाम्रो चाहिँ भइहाल्छ भन्ने चिज पछि आएर चाहिँ उनीहरूले बुझिसकेको अवस्था छ। सबै जनताको सपोर्ट चाहिँ नि यहाँ देखिन्छ। हेर्नुहोस्, यी धमाधम काम सुरु छ युद्ध स्तरमा। बालेन्द्रको त कामै युद्ध स्तरमा हुन्छ भन्ने कुरा हामीलाई पहिल्यैदेखि नै थाहा छ। यसरी युद्ध स्तरमा यी काम सुरु भइराखेको छ, कुनै टेन्सन बिना यी सारा जनताको सपोर्ट उनलाई चाहिँ देखिन्छ। हामीले कुरा गरेको अहिले भर्खर पनि हामीसँग कुरा गर्नेहरूका सबैका भनाइ सुनिहाल्नुभयो, सबैको सपोर्ट छ जनताहरूको युद्ध स्तरमा।
पुगिसक्नुभयो, त्यो चाहिँ परीक्षण कालमा हुनुहुन्छ। 84मा कस्तो नतिजा आउँछ भन्ने सुरुवात उहाँहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले हुनुहुन्छ। यसैबाट नै जनताबाट उहाँहरू खुसी, जनताले उहाँहरूलाई मत दिने हो कि जनताबाट बहिष्कार हुने हो भन्ने कुराको अहिले यस समयमा उहाँ परीक्षण कालमा हुनुहुन्छ।
बालेनको सपोर्टमा चाहिँ 84मा यी बुढा नेताहरू स्वाहा हुनेछ, बालेन जस्ता नयाँ जेनेरेसन पढे लेखेको मान्छेहरूले नै जित्नेछन् भनेर चाहिँ उहाँ भन्दै हुनुहुन्थ्यो भर्खरै।